डिभिजन वन कार्यालय धनगढीका अनुसार मङ्सिर 28 गतेदेखि पुस 28 गतेसम्मको अवधिमा कुल 531.48 क्युफिट सालको चिरान गरिएको काठ बरामद गरिएको छ। वरिष्ठ डिभिजनल वन अधिकृत रामविचारी ठाकुरका अनुसार चुरे गाउँपालिकाका विभिन्न सामुदायिक वन क्षेत्रबाट 6 पटक र गौरीगङ्गा नगरपालिका 6बाट 1 पटक गरी एक महिनामा जम्मा 7 स्थानबाट अवैध सालको काठ बरामद गरिएको हो। उहाँले आफू मङ्सिर 26 गते कार्यालयमा हाजिर भएता चुरेका विभिन्न क्षेत्रमा वन कर्मचारी परिचालन गरी काठ तस्करी नियन्त्रणमा सक्रियता बढाइएको बताउनुभयो। उहाँका अनुसार बरामद गरिएको अधिकांश काठ चुरे क्षेत्रका सामुदायिक वनबाट कटान गरी विभिन्न स्थानमा लुकाएर राखिएको अवस्थामा फेला परेको हो।
चुरे गाउँपालिका वडा नम्बर 5 मौरी गाउँमा साल चिरान थाल 230को 149.98 क्युफिट हामीले जफत गरेका छौँ बेवारिसी काठ। त्यस्तै गौरी गङ्गा नगरपालिका वडा नम्बर 6 12 वन साझेदारी वनबाट।
वन कर्मचारीको नियमित गस्ती र सूचनाको आधारमा काठ बरामद गर्न सफल भएको ठाकुरले जानकारी दिनुभयो। तर बरामद गरिएको काठ कुन समयमा र कसले कटान गरेको भन्ने स्पष्ट तथ्य भने हालसम्म फेला नपरेको उहाँको भनाइ छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ।
अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2068 छ र वन ऐन र वन नियमावलीमा पनि यो अतिक्रमण नियन्त्रण सम्बन्धी व्यवस्था गरेको छ र वन ऐन वन नियमावलीमा वन अतिक्रमण नियन्त्रण समन्वय समिति जुन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हुन्छ।
वनजङ्गलका हिसाबले समृद्ध मानिने कैलाली जिल्लामा पछिल्ला वर्षहरूमा काठ तस्करी र वन्यजन्तुको अवैध शिकारका घटना बारम्बार सार्वजनिक हुँदै आएका छन्। दिनहुँजसो हुने यस्ता गतिविधिले चुरे क्षेत्रको पर्यावरणीय सन्तुलनमा गम्भीर असर पार्दै आएको विज्ञहरू बताउँछन्। यसबीच पछिल्लो समय डिभिजन वन कार्यालय धनगढीले काठ तस्करी नियन्त्रणका लागि देखाएको सक्रियतालाई सकारात्मक रूपमा लिइएको छ। यद्यपि यो सक्रियता केवल केही समयमै सीमित नरही दीर्घकालीन रूपमा निरन्तर हुनुपर्ने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।